ल, कोही नयाँ हुनुहुन्छ भने हामी प्रतिशत पढाउन प्रतिशतको अन्तिम अन्तिमतिर छौँ है त। मैले अस्ति केही कुराहरू होमवर्क दिएर गएको थिएँ, तपाईँले कतिजना गर्नुभएको छ त्यो पनि हेरौँला है त। यो 22 नम्बर गरेको छैन है। कमेन्ट गर्नुहोस् त साथीहरू। साउन्ड आएको छैन सर, साउन्ड आएको छैन रे, सानो छ साउन्ड। ल ठिकै छ, अब आउँछ होला है त। अब ठिक छ साउन्ड? इन्स्टिट्युटलाई रेकर्डेड भिडियोको लागि चाहिँ इन्स्टिट्युटसँग उ गर्नु है त। ल यो क्वेसन, यो यसको एन्सर तपाईँहरूले गर्नुभएको छ कि छैन भन्नुहोस् त। यो गरिदिनुपर्छ कि पर्दैन यो प्रश्न भन्नुहोस् साथीहरू। ल, एउटा परीक्षामा 93% विद्यार्थी पास र 259 जना विद्यार्थी फेल भयो भने सो परीक्षामा उपस्थित विद्यार्थीहरूको सङ्ख्या कति हो भनेको छ। यो प्रश्न गरिदिनुपर्छ साथीहरू, कमेन्ट गर्नुहोस्, तपाईँहरूको मैले कमेन्ट लिइरहेको छु है त। पर्छ वैशालीजी, ओके। यो गरिसके हो वर्षाजी, हो र? ल यो पनि गरिसक्यो, त्यसो यो पनि गऱ्यो होला हामीले 250 निकाल्नु पर्यो। त्यसो भए यो पनि गरेको 180 वाला है। ल यो 22 नम्बरको बाँकी छ, के अरे 25 नम्बर। एकजना परीक्षार्थीले कुनै परीक्षामा 30% अङ्क प्राप्त गरेर 6 अङ्कले फेल भयो भने अर्कोजनाले 40% अङ्क प्राप्त गर्दा होइन उत्तीर्णाङ्कभन्दा 6 अङ्क बढी ल्यायो भने पूर्णाङ्क कति होला भने चाहिँ त्यो माथि गरेको जस्तै जस्तै हो। एकचोटि तपाईँलाई मैले ल थोरै 1 मिनट जस्तो समय दिएँ, तपाईँले कमेन्ट गर्नुहोस् त, ल ट्राई गर्नुहोस् त है। ल वर्षाजी ओके, ल यो ट्राई गर्नुहोस् त। एकजना परीक्षार्थीले कुनै परीक्षामा 30% अङ्क प्राप्त गरेर 6 अङ्कले फेल भयो, अर्कोजनाले 40% अङ्क प्राप्त गर्दा उत्तीर्णाङ्कभन्दा 6 अङ्क बढी ल्यायो भने पूर्णाङ्क कति होला भनेको छ। यो अस्ति गरेको जस्तै जस्तै छ। ल यो पनि भइसक्यो हो र। ल ठिकै छ, एकछिन त्यही पनि गरिदिन्छु है त। एकजना परीक्षार्थीले कुनै परीक्षा 30% अङ्क प्राप्त गरेर 6 अङ्कले फेल भयो भनेको दुईटैतिरको पास मार्क्स कम्पेयर गर्ने क्या होइन, पास मार्क्स बराबर पास मार्क्स गर्ने क्या है। जस्तो हाम्रो यो कक्षामा रामश्याम जो दुईजना विद्यार्थी छन् भने के भन्छ त, सबै दुइटै तपाईँहरू दुइटैको पास मार्क्स त के हुन्छ बराबर हुन्छ नि। दुईजना विद्यार्थी छन् भने यो कक्षामा दुवैजनाको पास मार्क्स त बराबर होला नि त होइन, एउटाको फरक एउटाको फरक त हुँदैन भने दुइटैको पास मार्क्स बराबर छ भने एकजना परीक्षार्थीले कुनै परीक्षामा 30% अङ्क प्राप्त गरेर 6 अङ्कले फेल भयो, मैले त्यसलाई पास गराउनु पऱ्यो क्या। 30% प्राप्त गर्दा 6 अङ्कले फेल भनेको 6 मार्क्स कम भएको हो, त्यसलाई पास गराउनलाई प्लस 6 गऱ्यो भने पास हुन्छ, 30% प्लस 6 गरेर त पास हुन्छ हो। त्यसै गरी अर्को जनाले के छ भन्दा त अर्को जनाले 40% अङ्क प्राप्त गर्दा उत्तीर्णाङ्कभन्दा 6 अङ्क बढ्यो भनेको पास, अर्कोले 40% ल्याउँदा चाहिँ पास मार्क्सभन्दा 6 मार्क्स धेरै ल्याएको भनेको 40% माइनस कता 6 गर्ने त, प्रतिशतलाई प्रतिशत एक ल्याइदिनु, नम्बरलाई एक ल्याउनु, यो 6 यता ल्याउनु के त 12 भयो, 12 बराबर 40 माइनस 30 गर्दा 10% भयो। अब 10%लाई के त 100%मा त के छ र, गाह्रै छैन, यहाँ इन्टु 10 गरिदिनु, यतापट्टि इन्टु 10 गरिदिनु, नर्मल गरेको कुरा त हो। भनेको 100% बराबर के त पूर्णाङ्क भने 100% हो, भनेको 120। ल भन्नु, अरू कसैलाई कन्फ्युजन छ? ल यो होमवर्क थियो, ल ठिक छ, ओके, ल ठिक छ। अरू कसले गर्नुभएको थियो? ल भन्नु साथीहरू, क्लियर हो तपाईँहरूलाई? कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है, कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने अगाडि बढाउँ। कमेन्ट गर्नुहोस् त, तपाईँहरू कमेन्ट लिइरहेको छु मैले। ल साथीहरू भन्नुहोस् त, ठिक छ, क्लियर हो? ल त्यसो भए अगाडि बढेँ है त।
यो प्रश्न गरिदिनुपर्छ कि पर्दैन हेर्नु त साथीहरू। 26 नम्बरको एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति होला भने 800, 300, 500, 1000मा कुन होला? ल भन्नु त, यो गरिदिनुपर्छ कि पर्दैन? यो पनि होमवर्क थियो होला सायद, भन्नु त। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति होला भनेको छ है। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले पूर्णाङ्कको कति 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति होला भनेको छ। ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट अन छ भन्नुहोस् त। ल ठिक छ, कमेन्ट गर्नुहोस् न, कमेन्ट खै कमेन्टै आएन तपाईँहरूको। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क ल्याउनु पर्नेछ भनेको सेम अघि गरेको जस्तै प्याटर्न हो कि साथीहरू, हेर्नु त। यो पास मार्क्स कति छ त भन्दा पास मार्क्स पास गर्नलाई कति ल्याउनु पर्छ 33 होइन, 33 भनेको 33% ल्याउनु पर्नेछ है। 33% ल्याउनु पर्नेछ, प्राप्त गर्नुपर्नेछ। उसले पूर्णाङ्कको 25 के गरेको छ, उसले त पूर्णाङ्कको 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो भनेको फेरि उसले त के गर्यो, एउटा अर्कोलाई पास हुनलाई चाहिँ के गर्नु पर्थ्यो, उसले पूर्णाङ्क कति ल्यायो 25% त ल्यायो होइन, पूर्णाङ्कको 25% चाहिँ ल्यायो होइन त। उसले चाहिँ पूर्णाङ्कको 25% चाहिँ 25% अङ्क चाहिँ ल्यायो र 40 अङ्कले फेल भयो भनेको 25% अङ्क भएर के त 40 अङ्कले फेल भयो भनेको छ है। 25% अङ्क ल्याएर के त 40 अङ्कले फेल भयो, 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो हो, 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो। 40 अङ्कले फेल भनेको 40 मार्क्स कम भएको, त्यही केही गरी 40 मार्क्स बढी भएको भए त पास हुन्थ्यो त होइन, यहाँ प्लस 40 गरेर त पास हुन्थ्यो। ल अब दुइटै बराबर, यो पनि पास मार्क्स हो, यो पनि पास मार्क्स हो, कम्पेयर गरिदिनु न है। पास मार्क्स बराबर पास मार्क्स भनेको त 33% बराबर के गर्नु पायो त 25% प्लस 40 गर्न पाउनुभयो। अब 33% माइनस कत 25% गरिदिनु बराबर 40 भयो। ल 5 30 1 8 भयो, 8% बराबर कति आयो त भन्दा 40 आयो। अब 8 1 जा भयो होला होइन। ल 40 भाग 8 गरिदिनु, अब यतातिर 100 थप्यो भने के त 8 8 5 40 कति 500। ल भनेको 100% बराबर कति आयो त 500 आएको। ल भन्नु, ल साथीहरू भन्नुहोस्, तपाईँहरूले क्लियर छ? सबैलाई क्लियर हो? बुझ्नुभयो कि भएन भन्नुहोस्। बुझ्नु भएको छैन भने दोहोऱ्याइदिउँला, तपाईँले बुझ्नु भएको छैन भने म रिपिट गरिदिन्छु, भन्नुहोस् त के छ। अभिषेकजी बुझ्नु भएन? ल हेर्नु त, सजिलो छ, दोहोऱ्याइदिन्छु है। जस्तो के छ भन्दा प्रश्नले के भनेको छ भन्दा एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्छ भनेको उसले एउटा विद्यार्थीलाई पास हुन चाहिँ के त पूर्णाङ्कको 33% ल्यायो भने पास हुन्छ भनेको भन्नुपर्छ। पास मार्क्स कति भयो त 33% भनेको है। पास मार्क्स भनेको के हो त 33% भने। त्यसै गरी अब अर्को कन्डिसन के छ भन्दा उसले चाहिँ के गर्यो पूर्णाङ्कको 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो भन्नुको अर्थ पूर्णाङ्कको 25% अङ्क त प्राप्त गर्यो र 40 मार्क्सले फेल हुनु भनेको के त 40 मार्क्स कम भएको, के गर्यो त्यसमा 40 मार्क्स बढी आएको भए त पास हुन्थ्यो नि त, 25%मा 40 मार्क्स बढी आएको भए पास हुन्थ्यो भने के भयो त 25% प्लस 40 गरेर पास। अब यो पनि पास हो, 25% प्लस 40 बराबर 33% दुइटै पास हो नि होइन त। 33% बराबर 25%, 25% प्लस 40 यो पनि पास होइन। अब पर्सेन्ट यतातिर गयो 8% भयो, 8%बाट 40 गर्दा कति भयो त हामीलाई त 100% चाहियो, किन हामीलाई प्रश्न त पूर्णाङ्क सोधेको छ भने पूर्णाङ्क कति, पूर्णाङ्क भने त फुल मार्क्स हो, 100% हो। यो 100% भनेको 500 आयो। ल भन्नुहोस्, ल भन्नुहोस् त। ल क्लियर भयो त। ल त्यसो भए अगाडि बढौँ है। ल यहाँ प्रश्न छ है, एउटा निर्वाचनमा दुईजना उम्मेद्वार मध्ये एकजनाले 60% मत पाएर 1600 मतले 1600 बढी लेख्दा पनि हुन्छ यहाँनिर है, 1600 बढी मतले विजय भयो भने खसेको जम्मा मत सङ्ख्या कति रहेछ भनेको छ। एउटा निर्वाचनमा दुईजना उम्मेद्वार मध्ये एकजनाले 60% मत पाएर 1600 बढी मतले विजयी भयो भने खसेको जम्मा मत सङ्ख्या कति रहेछ भने। ल ट्राई गर्नुहोस्। ल तपाईँहरूलाई 1 मिनटको समय दिएको छु साथीहरू, ट्राई गर्नुहोस्। सेम डिट्टु फोटोकपी प्याटर्न हो क्या साथीहरू, सेम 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 प्याटर्न, उस्तै उस्तै प्याटर्न जस्तो छ, अलिकति प्रश्न घुमाएको मात्रै छ। ल तपाईँले ट्राई गर्नुहोस् त ल है। ल बी, अरू साथीहरू कमेन्ट गर्नुहोस् न, कमेन्ट गर्नुहोस् न, खै त कमेन्टै आएन तपाईँहरूको, खै कमेन्ट आएन। ल एउटा निर्वाचनमा दुईजना उम्मेद्वार मध्ये एकजनाले 60% मत पाएर 1600 बढी मतले विजय भयो भनेको अब टोटल भने तपाईँलाई थाहा छ कि हेर्नुहोस् है, टोटल भने 100% भने तपाईँलाई थाहा छ हो, यो टोटल भने तपाईँलाई थाहा छ 100% हो है। टोटल भने 100% थाहा छ तपाईँलाई के छ भन्दा एउटाले के छ भन्दा एउटाले कति पायो त भन्दा साथी सुन्नुहोस् है, टोटल भने 100 हो, एउटाले 60% पायो भने अर्कोले कति पाउँछ भन्नु त कमेन्ट गर्नुहोस्। एकजनाले 60 मत पाएर 1600 मतले विजय भयो भनेको अर्थ एउटाले 60 पायो भने अर्कोले कति पाउँछ? आएन सर, त्यति त भनिदिनुहोस् न, एउटाले 60% पायो भने अर्कोले कति पर्सेन्ट पाउँछ? टोटल भने 100 हो, 100बाट 60% एउटा लगिसक्यो, रह्यो कति त 40 हो। अर्कोले कति पायो? एउटाले 60 पायो भने अर्कोले कति पायो? 40 पायो, हो कि होइन? हो नि। अब हेर्नु त 60% बराबर कति छ? 40 छ भने हेर्नु त 60% र 40%को अन्तर भनेको कति हो? 20% हो। भनेको यो जित्ने मान्छेले कति पर्सेन्ट बढी पाएको? 60 र 40को अन्तर भनेको कति? 20। जित्ने मान्छेले कति पर्सेन्ट पाएको? प्रतिशतमा 20% पाएको हो। सङ्ख्यामा कतिले पाएको त? 1600 मतले बढी भने त जित्दा जित्ने पर्सेन्ट जित्ने भनेको 20%ले बढी जितेको हो र सङ्ख्यामा कति त 1600ले। अब तपाईँले यति कुरा बुझ्नुहोस् कि ल 20% बराबर के त 1600 गर्न पाइयो कि पाइएन? अब हामीलाई के सोधेको त भने खसेको जम्मा खसेको भने त जसरी पनि 100% होला, अब 20लाई 100% के गाह्रो छ र? इन्टु 5 गरिदिनु, 20 25 100 भइहाल्यो। यता मात्रै 5 गऱ्यो भने यता पनि 5 गर्नु पऱ्यो, जम्मा कति भयो त 80। ल भएन 8000। ल भन्नु साथीहरू, क्लियर भयो कि भएन? बुझ्नुभयो कि नै भन्नु त? तपाईँलाई क्लियर भयो कि भएन भन्नुहोस्। क्लियर भयो कि भएन कमेन्ट गर्नुहोस् त। कमेन्ट आएन, कमेन्ट आएन, मजाले बुझ्नुभयो? ल ठिक छ। अरू साथीहरू सबैलाई क्लियर हो? सबैलाई क्लियर हो भने भन्नु, छैन भने भन्नुहोस् है, बुझ्नु भएको छैन भने भनिदिनुहोस्, दोहोऱ्याइदिउँला है, कतै बुझिएको छैन भने भन्नुहोस्। ठिक छ नि? ल ल अब त्यसो भए हेर्नु त, यो 28 नम्बरको तपाईँले कमेन्ट गर्नुहोस् त। ल तपाईँलाई मैले 1 मिनटको समय दिएँ, कमेन्ट गर्नुहोस्। ल ओके, आरतीजीको पनि 8000 आयो, ठिक छ। ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबैजनाले कमेन्ट गर्नु है, सेम प्याटर्नको प्रश्न हो। ल 20 कहाँबाट आएको? 20 भनेको डिफ्रेन्स क्या, एउटाले 60% पायो, एउटाले 40% पायो हो। एउटाको 60 एउटाको 40मा दुईटा बिचको अन्तर भनेको कति हो? 20 त हो नि। 60 माइनस 40 गरेको, एकजनाले 60% पायो, अर्कोले 40% स्वतः पायो नि त, टोटल भने 100 भयो, त्यसको अन्तर भने 20। सो जित्ने मान्छेले प्रतिशतमा 20% बढीले जितेको, सङ्ख्यामा 1600ले, अनि बराबर गर्न पायो नि त, 20% बराबर 16 गयो, 16 गयो, त्यसपछि इन्टु 5 इन्टु 5 गर्दै सक्यो। ल सी एकजना साथीहरूको आयो, अरू साथीहरूको कमेन्ट गर्नुहोस् खै। खै त साथीहरू कमेन्ट आएन त तपाईँहरूको? आएन सर, आएन कि ट्राई नै गर्नु भएन? नआउने त हुँदै हुँदैन नि। हेर्नु त, दुईजना प्रत्याशीको चुनावमा खसेको मतको 60% पाएको प्रत्याशीले 14,000 बहुमतले निर्वाचित भयो भने होइन, विजयी प्रत्याशीले पाएको मतसँग कति रहेछ भनेको छ। अब हेर्नुहोस् न, तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दा हेर्नुहोस् त, जस्तो एउटालाई के छ भन्दा टोटल भने त 100% भनेको तपाईँलाई थाहा छ हो, टोटल भने त 100% हो नि होइन। अब हेर्नु है कति भनेको भन्दा चुनावमा खसेको मतको 60% पाएको प्रत्याशी भनेको एउटाले 60 पायो भने अर्कोले कति पाउला त? एउटाले 60% पायो भने अर्कोले स्वत 40% पाउँछ कि पाउँदैन? हेर्नु त, एउटाले 60 पायो भने अर्कोले स्वत 40 पाउनु, किन जम्मा भने त 100 हो नि त। यी दुईटालाई जोडिदिनु न, 40 प्लस 60 गर्नु त होइन, 40 प्लस 60 गर्नु 100 भयो नि। भनेको एउटाले 60 पायो भने अर्कोले स्वत 40% पाइहाल्यो। अब प्रश्नले के भनेको छ हेर्नु है, दुईजना प्रत्याशीको चुनावमा खसेको मतको 60% पाएको प्रत्याशीले 14,000 बहुमतले निर्वाचित भयो। अब यो जित्ने प्रतिशत भने कतिले जितेको हो? हेर्नु त, जित्न त कति पर्सेन्ट जिते हो? ल भन्नु त, प्रतिशत कति पर्सेन्ट जितेको कमेन्ट गर्नु। पर्सेन्टमा कति पर्सेन्टले जितेको? पर्सेन्टमा जित्यो भने कति पर्सेन्टले हो भन्नु न, कति पर्सेन्ट? पर्सेन्टमा कति पर्सेन्ट जित्यो? 20% जित्यो हो नि। अनि सङ्ख्यामा कतिले जित्यो हो त? 20%ले जित्नु भन्नु र यति सङ्ख्याले जित्नु भने बहुमत, यति बहुमतले जितेको भने नि कतिले जित्या हो कि होइन? हेर्नु त प्रश्न हेर्नु न, प्रत्याशी 14,000 बहुमतले निर्वाचित भयो भनेको पर्सेन्टमा जित्ने भनेको 20%ले जितेको हो, 20% जितेको हो नि। अनि यहाँ सङ्ख्यामा कतिले जितेको त? 14,000ले हो। अब 14,000 हो भने त ल आइहाल्यो त। अघिको जस्तो इन्टु फाइभ इन्टु फाइभ गर्ने होइन होला, यहाँनिर इन्टु फाइभ गरेर त टोटल आउँछ। हामीलाई प्रश्नले के सोधेको भन्दा निर्वाचित भयो भने विजयी प्रत्याशीले पाएको मतसँग कति हो? विजयी भने त कति हो? 60% पाउनेले जिते त हो होइन। एउटाको 40 अर्कोको 60 भने त 60 वालाले जितेको होला। अब 20%ले 60 बनाइदिनु न, सकिँदैन त। केही गाह्रो रहेछ त यहाँनिर अभिषेकजी भन्नुहोस् त। यहाँ इन्टु थ्री गरिदिने, यताबाट इन्टु थ्री गरिदिनु सकेन ल 60% भयो, यता कति भयो त? 4 तिया 12, क्यारी 1 3 1 4, 42,000। ल भन्नु अब केही गाह्रो छ?
ल भन्नुहोस्, अरू कसैलाई क्लियर छ? अभिषेकजी, ल भन्नुहोस् त, अरू कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त, अरू कसैलाई कन्फ्युजन छ भने भन्नु। अगाडि बढौँ। हजुरले गर्दा धेरै सजिलो, हामीले गर्दा गाह्रो। त्यस्तो हो, प्र्याक्टिस गर्नुहोस् न। तपाईँ पनि आज क्लास सकेको, आज भोलि प्र्याक्टिस गर्नु, तपाईँलाई पनि गाह्रो लाग्दैन होइन। जबसम्म प्र्याक्टिस गरिँदैन त्यस्तो गाह्रो छैन है। बुझिनँ सर भन्नुभएको छ सविताजी, कहाँनिर बुझिएन भन्नुहोस् त, तपाईँले कहाँनिर बुझ्नु भएन? यो 60 किन भन्नुभयो, इन्टु 3 किन गरेको भन्नुभएको छ है प्रेक्षाजी। इन्टु 3 किन भन्दा हामीलाई त कति पर्सेन्ट भन्छ यी प्रश्नले भन्दा कि विजयी प्रत्याशीले पाएको मत सङ्ख्या कति रहेछ भने विजयी जित्ने मान्छेले कति पाएको त? जित्ने मान्छेले त 60% पाएर जित्या हो नि त, त्यही भएर 20%लाई इन्टु 3 गरेको 60% बनाएको। तपाईँलाई एक बिस 60%को भ्यालु निकालिदिनु जसरी हुन्छ, 1% बनाएर गरिदिनु हुन्छ। एक्स मानेर गर्न थाल्यो भने त यहाँ अहिले त यो एक पेज हुन्छ त है, अलि लामो हुन्छ कि त्यो समय इक्जाममा समय के अरे इक्जाममा चाहिँ समय पुग्दैन क्या, एक्स मानेर चाहिँ लेट गरेर गर्न थाल्यो भने चाहिँ है। ल ल तपाईँले गर्दा मिलेन, तपाईँले कहाँ मिस्टेक गर्नु। ल अरू ठिक छ, अगाडि बढौँ। ल भन्नु त साथीहरू, ठिक छ कि छैन, अगाडि बढौँ। अभिषेक कुमारजी भन्नु त, अभिषेक, त्यो त हामी सेम हो कि तपाईँले केही पनि गाह्रो मान्नु पर्दैन, कुरा बुझ्नुभयो? ल यहीँ छ 29 नम्बरको, यो तपाईँहरू घरमा ट्राई गर्नु न, यो सकिन्छ, गर्नुहुन्छ? ल एउटा चुनावमा दुई उम्मेदवार मध्ये एकजनाले 25% है मोड भए भोट लेख्नु, त्यसलाई भोट पायो र 20% भोट के त भोट बदर भयो भनेको 20% बदर भन्नुको अर्थ न कसैको न राम न श्याम कसैको भएन। जम्मा भोट सङ्ख्या कति रहेछ त 7500 थियो भने अर्को उम्मेदवारले कति भोट पायो होला भनेर। ल यो सामान्य छ, तपाईँहरू घरमा ट्राई गर्नु है। स्क्रिनसट लिनु त, ल अलिक मुनि गरिदिएँ। ल यो ठ्याक्कै अहिले गरेको जस्तो जस्तै छ। जस्ट अब यहाँ बदरको कुरा आयो, बदर भनेको त न राम न श्याम, राम र श्याम दुईजना छन् भने न रामको भयो न श्यामको भयो, बदर भने त्यो है। एउटा चुनावमा दुई उम्मेदवार मध्ये एकजनाले 25% भोट पाए र 20% भोट बदर भयो, जम्मा भोट सङ्ख्या कति 7500 थियो भने अर्को उम्मेदवारले कति भोट पायो होला भने ल 2700, 2900, 3000 र 3100 कुन होला? ल घरमा ट्राई गर्नु है। ल ल यो 30 नम्बरको हेर्नु त, 30% अल्कोहल भएको मिश्रण र 50% अल्कोहल भएको मिश्रण कति अनुपातमा मिसाउँदा बनेको नयाँ मिश्रणमा 45% अल्कोहल हुन्छ भनेको छ। ल यो रुल अफ एलिगेसन जस्तो एलिगेसनको प्रश्न टाइपको छ है, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यो पछि हामीले रेसियो एन्ड प्रोपोर्सन पनि पढ्छौँ, यो अहिले पनि एउटा क्वेसन गरिहालौँ है त प्रतिशतवाला। हेर्दा जस्तो 30% अल्कोहल भएको मिश्रण र 50% अल्कोहल भएको मिश्रण कति अनुपातमा मिसाउँदा बनेको नयाँ मिश्रण भनेको दुइटै कम्बिनेसनमा बनेको मिश्रण कति छ 45 छ नि। ल प्लस यो ट्रिकको लागि म तपाईँ यस्तो एक्स मेथड भन्छौँ, यहाँ एक्स मेथड नै भन्छौँ कि हामी है, एक्स मेथड नै भन्छौँ या रुल अफ एलिगेसन, एलिगेसन लगाएर गर्न सकिन्छ। रुल अफ एलिगेसन भन्ने तपाईँलाई थाहा भने त्यो तरिकाबाट पनि गर्न सकिन्छ है त। ल ट्राई, तपाईँलाई अब के थाहा छ होइन, थाहा छैन होला, ल मै गरिदिन्छु, किन समय बर्बाद गर्नु है त। ल सुन्नुहोस्, ध्यान दिउँ है। अब यो यस्तो टाइपको प्रश्न आयो भने तपाईँले मैले के भन्छ एक्स मेथड भन्ने सम्झिनु तपाईँले होइन, एक्स मेथड। जस्तो मिश्रणको प्रश्न आयो भने के यो रेसियो एन्ड प्रोपोर्सनमा पनि तपाईँलाई मैले पढाउँछु, रेसियो एन्ड प्रोपोर्सनमा पनि छन् यो क्वेसनहरू है, यो मिश्रण क्वेसनहरू छ रेसियो एन्ड प्रोपोर्सनमा पनि, र यता पनि छ। अब प्रश्न के छ, 30% अल्कोहल छ भने है, सुरुमा जे दिन्छ यो एक्स मेथड, यो सर्टकट ट्रिक एप्लाई गर्नको लागि प्रश्नमा जे सुरुमा दिएको छ त्यही नै जस्ता त्यस्तै लेख्नु है। यहाँ 30% छ भने यहाँ 30% लेख्ने, यतापट्टि कति छ अर्को 50% भएको छ नि, 30% र 50% छ नि। अब यहाँ सुरुमा केही गरी यहाँ 50 भएको भए, यहाँ 50 भएको यहाँ 50 लेख्नुहुन्छ, यतापट्टि के लेख्नुहुन्थ्यो 30 भने 30 लेख्नुहुन्थ्यो, होइन म ठुलो त अगाडि लेख्छु सानो पछाडि लेख्छु भनेर पाइँदैन।
कुरा बुझ्नुभयो? यो एउटा यो ट्रिकको एउटा कुरा तपाईँले दिमागमा राख्नुपर्ने कुरा के छ भन्दा सुरुमा जे दिन्छ त्यही जस्ता तस्तै लेख्ने। यो 30% छ भने सुरुमा 30% नै लेखेँ मैले यसरी। त्यसपछि के छ अर्को मिश्रण 50% छ। अब यो दुईटाको मिश्रण बनेको के छ भन्दा त 30% अल्कोहल भएको मिश्रण र 50% अल्कोहल भएको मिश्रण कति अनुपातमा मिसाउँदा बनेको नयाँ मिश्रण कति छ त 45% भएको। यसलाई सेन्टरमा लेख्ने क्या, यसरी एक्स लेख्ने। अब यो दुईटाको डिफ्रेन्स के हेर्नु त, जस्तो अब के छ भन्दा अब हेर्नु है, जस्तो योबाट घटेको यताबाट हेर्नु त, ठुलोबाट सानो घटाइदिनु क्या, यताबाट यसरी यसरी यतापट्टि एक्स जस्तो बन्छ नि यहाँनिर, यताको यता यताको यता क्या, भनेको 50बाट 45 घटाउँदा कति आयो त? हेर्नु त, 50बाट 45 घटाउँदा कति आउँछ? 50%, 30%, 50% सेन्टरमा 45% छ। यताबाट यता लेख्नु, यो ठुलोबाट सानो यतापट्टि लेख्ने, यो साइडपट्टि लेख्ने है। कति भयो त भन्दा यसरी लेख्दा कति भयो त यहाँ 50 माइनस 45 गर्दा कति 5% आयो। यताबाट यता यताबाट यसरी गर्ने, ठुलोबाट सानो, यो 45%बाट 30 घट्नु कति आयो त 15% आयो। यो भनेको के हो त भन्दा 5% is to कति हो 15% हो नि, भनेको 5 एका 5 3 15 भनेको 1:3 भयो। यहाँ त अप्सनमा फेरि के छ 3:1 पनि त सर भन्नु होला। त्यही गरी तपाईँले यहाँनिर 50 यता लेख्नुभयो, 30 यता लेख्नुभयो भने 3:1 आउँछ है। तर एन्सर त के हो त 1:3 नै हो। कुरा बुझ्नुभयो? त्यही गरी तपाईँले यहाँ 50 यसलाई अगाडि सानो अगाडिको पछाडि पछाडिको अगाडि लेख्नु भएको छ भने पनि लास्टमा उल्टाइदिनुपर्छ है। यहाँ उल्टाएको छ भने तपाईँले लास्टमा उल्टाइदिनु एन्सर मिलिहाल्छ। तर होइन तपाईँले केही झन्झट गर्नु पर्दैन, प्रश्नमा सुरुमा जे दिन्छ त्यसलाई सुरुमा लेखिदिनु, पछि दिन्छ त्यसलाई पछि लेखिदिनु, जस्ता जस्तै गर्नु सकिन्छ। ल यो प्रश्न आयो भने सकिएला। ल एसएस पाइएन, ल ठिकै छ म यसमा ल भन्नु, यहाँ बुझ्नुभयो कि भएन? यसमा बुझ्नुभयो कि भएन? ल मलाई भन्नु त, बुझ्नुभयो? कन्फ्युजन छ? अब यसमा कन्फ्युजन हुनै परेन है। यो मिश्रणको प्रश्न आयो सधैँ यो एक्स मेथड भनेर गर्नु सम्झिनु होला है। जस्तो 30% अल्कोहल भएको मिश्रण र 50% अल्कोहल भएको मिश्रण कति अनुपातमा मिसाउँदा बनेको नयाँ अनुपात नयाँ मिश्रण 45 बन्दछ भनेको छ भने सुरुमा जे दिन्छ नि नयाँ बनेको मिश्रणलाई जहिले पनि तलतिर राखिदिने यसरी है। तपाईँलाई मैले यो रेसियो एन्ड प्रोपोर्सन यस्तै क्वेसन गराउन एक दुईवटा, अनि सुरुको जे छ जस्ताको तस्तै, त्यसपछिको पछाडिको जस्ता जस्तै, अनि योसँग बिचकोसँग जहिले पनि डिफ्रेन्स, यसकोबाट यो घटाइदिने यहाँ लेख्ने, यताबाट यता घट्ने यतापट्टि लेख्ने, अनि दुइटाको निकालिदिनु रेसियो। केही त गरेको छैन, सामान्य गरेको छ है। होइन प्रशान्तजी, एन्सर भनेको जहिले पनि के छ भन्दा यस्तो क्या, तपाईँले केही गरी मैले तपाईँलाई भने नि त सुरुमै, जस्तो यहाँ त 3:1 पनि छ सर भने नि होइन, भनेको यो 50% र 30% गर्नुभयो भने यसरी आउँछ नि त, यहाँ 45% हुन्छ भनेको यो हेर्नु त, यताबाट यहाँ कति यहाँ 15% भयो, यताबाट यहाँ कति भयो त 5 भयो, भनेको यो 15% is to 5 भनेको यो 15% is to 5% छ नि, भनेको त 3:1 जस्तो आयो नि। अब यो त कसरी भयो, यो ट्रिकको लागि यो मैले तपाईँलाई सम्झिनु भनेको कुरा हो नि त। सुरुमा जे छ त्यही राख्ने, सुरुमा 30 छ भने 30 राख्नुहोस् है भने हो नि त, त्यही भएर यो भएन। कुरा बुझ्नुभयो? सुरुमा 30 छ भने यहाँ 30 राख्ने, यहाँ 50 राख्यो भने उल्टा आउँछ नि त, डी एन्सर आउँछ। अब बुझ्नुभयो? ल भन्नु प्रशान्तजी बुझ्नुभयो? ओके ल त्यसो भए एकैछिन है त, अर्को प्रश्न छ कि छैन? यहाँ छैन त्यस्तो। यो 32 नम्बरको पनि यो तपाईँलाई यो सेटको टाइपको क्वेसन छ होइन, सजिलो छ, एकछिन ट्राई गर्नु त ल, 1 मिनटको समय दिएँ। सेटको टाइपको क्वेसन छ है त यो। एउटा विद्यालयमा होइन 90% विद्यार्थी अङ्ग्रेजीमा पास भए, 88% गणितमा पास भए र 150 जना दुवै विषयमा पास भए। यदि कुनै पनि विद्यार्थी दुवै विषयमा फेल भएनन् भने जम्मा विद्यार्थी सङ्ख्या कति होला भनेको छ। ल ट्राई गर्नुहोस्, 1 मिनटको समय दिएँ। के पनि गाह्रो मान्नु पर्दैन, यो सेटको तरिका नअपनाइकन पनि डाइरेक्ट फर्मुला याद छैन भने पनि तपाईँले गर्न सकिन्छ पर्सेन्टेजको तरिका अपनाएर है त।
ल कति आयो? तपाईँहरूलाई कसैले फर्मुला सम्झाउनु छ भने यसो गरे पनि हुन्छ नत्र होइन। के छ भन्दा हेर्दा यो एनएम छ भने मैले लेखेँ, टोटल लेखेँ युनिभर्सल एनयु बराबर के त मैले ए यो सेट अनुसार गरेँ एनएम प्लस के त एनई। अब यो बिचको माइनस हुन्छ कि प्लस हुन्छ साथीहरू भन्नुहोस् त? बिचको माइनस कि plus? Minus N M intersection E plus N M union E को कम्प्लिमेन्ट। ल यसरी हो नि, यति गर्दा हुन्छ। यो फर्मुला थाहा छ भने यसो गरे पनि हुन्छ। जस्तो एउटा विद्यालय 90% विद्यार्थी अङ्ग्रेजीमा पास, अङ्ग्रेजीमा मात्र भन्ने छैन, मात्र भन्ने त के एन not हुन्छ है, मात्र भन्ने बित्तिकै आयो भने के छ एन not am हुन्छ, भनेको यो मात्र आयो भने यतिको मात्रै हो क्या, यो यति हुन्छ है यो। तर एन not am भने त यो पुरै हो यहाँदेखि यहाँसम्मको है। ल ल एउटा विद्यालयमा 90% विद्यार्थी अङ्ग्रेजीमा पास भए, 85% गणितमा पास भए र 150 जना दुवै विषयमा पास भए। यदि कुनै पनि विद्यार्थी दुवै विषयमा फेल भएन भने जम्मा विद्यार्थी कति होला भनेको एन not am के अरे एन युवाला छैन भन्न खोजेँ हामीलाई है। ल तपाईँले यो फर्मुला अनुसार गरे पनि हुन्छ। ल मैले फर्मुला अनुसार गरिदिन्छु सबभन्दा सजिलो है। भनेको एनयु भने टोटल भने प्रतिशत भन्ने बित्तिकै के हो त 100% हो भन्ने कुरा थाहा छ साथीहरू? भन्नु त एनयु भने 100% हो कि होइन मलाई भनिदिनु। प्रतिशतमा त एनयु भने 100% हो या होइन? कमेन्ट गर्नुहोस् न, तपाईँहरूको च्याट बक्स आउँछ साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट हो या होइन? हो नि। अब म्याथमा भनेको छ भने त एउटा विद्यालयमा 90% विद्यार्थी अङ्ग्रेजीमा पास भनेको छ। 90% विद्यार्थी के त अङ्ग्रेजीमा पास भयो, 85% गणितमा पास भयो भनेको 85% गणितमा पास भयो र दुवै विषय र पास भएर दुवै विषय दुवै हामीलाई के हामीलाई प्रश्न के देखायो त्यो कुरा बुझ्नु पऱ्यो क्या। अब हामीलाई त प्रश्न के कुरा देखायो हेर्नु त, यसको हामीलाई त यसको भ्यालु चाहियो हो। हामीलाई त प्रश्नले के दिएको छ भन्दा इन्टरसेक्सनको भ्यालु दिएको, दुवै विषयमा पासको दिएको छ होइन, पास पासको छ, फेरि फेल पनि छैन, झन् आनन्दै भइहाल्यो होइन। दुवै विषयमा पास भने त हामीलाई थाहा भएन निकालिदिउँ न, कति आयो भ्यालु मलाई भनिदिनु, कति छ यो दुइटा यतातिर ल्याइदिनु, यो यता ल्याइदिनु, एनएम इन्टरसेक्सन ई एक कति हो 5 8 16 1 17 175 माइनस कति 100% भनेको त पर्सेन्ट आएको हो, हो कि होइन? कति आयो? ल अलिक ठुलो लेखिदिनु हौ, ठुलै छ त हो। जुम तपाईँले जुम गर्न मिल्छ त साथीहरू? जुम गर्नुहोस् त, तपाईँले जुम गर्न मिल्छ त? यतिमा लेखेको उतापट्टि छैन त, यो यति लेख्दा पुग्छ। जुम गर्न पनि मिल्छ, जुम गर्न। ल एनयु भनेको चाहिँ 100% हो, यो एनएम भनेको छ अङ्ग्रेजी गणितमा कति छ भन्दा 85% पास भनेको, 85 प्लस अङ्ग्रेजीमा इङ्ग्लिसमा कति छ त 90% जति अङ्ग्रेजीमा। त्यसै दुइटैको थाहा छैन, त्यही भएर जस्ताको तस्तै लेखिदिनु। फर्मुलाबाट गरे पनि भयो सबभन्दा सजिलो होइन। तपाईँ डाइरेक्ट फर्मुला बिना फर्मुला बिनै गर्छु भने पनि पाइन्छ क्या। कति हो 175 भयो होइन, 5 भयो 17 175 माइनस 100। ल कति आयो त भन्दा 75% आयो। अब हेर्नु है प्रतिशतमा 75%, सङ्ख्यामा कति 150। अब यहाँनिर हेर्नु है यो 75% बराबर कति 150 गर्न पाइयो, 1% बराबर कति 150 भागा 75 पाइयो कि पाइएन? पर्सेन्टले प्रश्नले के भन्दाखेरि त दुवै विषयमा दुवैजना विषयमा पास भनेका 150 हुन् सङ्ख्यामा र प्रतिशत भने 75% हो। अब तपाईँले के गर्न सक्नु पायो त 75% बराबर 150 भनेको 1% बराबर कति 150 भागा कति 75 भयो, 75 एक 75 दुनी, मैले यतातिर 100 100 राखिदिएँ भने उतापट्टि 100 एड गर्नु पऱ्यो भनेको 200 आयो त होला। ल भनिदिनु ए फिगर तपाईँले अब यो अहिले त फर्मुला लेखेर गराएँ मैले, फर्मुला यहाँ कन्ठस्थ त्यही अनुसार गरिन्छ होइन भने नत्र डाइरेक्ट तपाईँले फर्मुला बिना गर्न सकिन्छ क्या। 100 100 गर्न थाहा पायो, टोटल भने 100 100बाट उ यो दुइटालाई घटाइ होइन, यो दुइटा जोडिकन 100बाट घटाइदिनु, त्यसको भए 75 आयो, 75% बराबर कति 150, अनि त्यसपछि त्यसको 100% निकालिदिनु, सामान्य कुरा हो। अर्को प्रोसेस भने यही त हो, यो भेन डायग्राम बिनै गर्ने हो, डाइरेक्ट भेन डायग्राम नबनाइकन गरेको हुन्छ क्या। जस्तो यस्तो क्या टोटल थाहा छ, प्रतिशतमा टोटल बनाए तपाईँलाई थाहा छ 100% हो होइन। त्यसो भन्दा विद्यार्थी 90% विद्यार्थी अङ्ग्रेजीमा पास र 85% गणितमा पास, दुवै होइन त। टोटल भनेको चाहिँ यही त हो, यो खासमा यही तरिका हो कि आउने जसरी पनि। अनि यो अङ्ग्रेजी, यो अङ्ग्रेजी एउटाको छ गणित होइन, अब दुइटैको कम्बिनेसन भनेको त जहिले पनि माइनस त हो, सबैजना मानिदिनु एन कि एक्स वाइ जेड के माने भयो यसरी, त्यही नै हो है त। ल भन्नु, क्लियर भयो? ल यो तपाईँ घरमा ट्राई गर्नु। यदि कुनै परीक्षामा उपस्थित भएका जम्मा विद्यार्थीहरूमध्ये नेपालीमा 30%, सामाजिक 50% र दुवैमा 10% फेल भयो भने दुवै विषयमा कति प्रतिशत भने होइन, पास पास देखा फेल भने के त इन्टरसेक्सनमा निकाल्नुहोस् भने है। ल यो यसको कमेन्ट गर्नु नि त 34 नम्बरको, त्यसपछि अनि यो टपिक्सको हामी सकाउँला। ल ल हुन्छ, गर्नु गर्नु। ल 60 70 80 30, ल एक दुईजनाको एन्सर आयो के अरे। ल अरू साथीहरू कमेन्ट गर्नुहोस् न। कुनै पर हेर्दा यदि कुनै परीक्षामा उपस्थित भएका जम्मा विद्यार्थीहरूमध्ये नेपालीमा 30%, सामाजिकमा 50% र 10% दुवैमा पास भयो भने दुवै विषयमा कति प्रतिशत फेल भयो भने है। ल हेर्दा यदि कुनै परीक्षामा उपस्थित भएका जम्मा विद्यार्थीहरूमध्ये नेपालीमा 30% हो, नेपालीमा 30%, सामाजिकमा 50% र 10% दुवैमा पास भयो भने दुवै विषयमा कति प्रतिशत फेल भयो भने। अब हेर्नु है, यो के छ भन्दा जस्तो यो हेर्दा यो पास पास हो भने यो भित्रको जस्तो यो पास यो पनि पास हो, फेल भनेको यो बाहिरको वाला हो, यो भित्रको फेल फेल हो भने यो पास बाहिरको हो है। कुरा बुझ्नुभयो? कुरा थाहा थाहा छैन, यति कुरा थाहा होला नि। जस्तो यो पास यो पासको हो भने यो बक्सभित्रको यो बाहिर यो बक्सभित्रको यो सर्कलभन्दा बाहिरको सबै फेल हो। यो भित्र केही यदि यो बक्स यो सर्कलभित्रको पास हो के अरे फेल हो भने यो बाहिरको पास हो नि भनेको तपाईँलाई थाहा छ, फर्मुला थाहा छ होइन, सेटको फर्मुला सम्झिरहेको पनि सजिलै हुन्छ होइन। जस्तो के छ भन्दा जस्तो सपोज मैले यसरी यहाँ बनाइदिएँ भने ल एउटा सोसल एउटा के छ ल एस, अर्को के छ भन्दा विद्यार्थीहरूमध्ये नेपाली सामाजिक र एन। ल मैले टोटल एन you गरेको त एउटा एन एन एस गरेँ, अर्को भनेको एन एन गरेँ र माइनस इन्टरसेक्सन भनेको दुइटैको इन्टरसेक्सन भनेको एस इन्टरसेक्सन एन गरेँ, प्लस भनेको त के हो त भन्दा एस युनियन एनको होल कम्प्लिट भनेको यो के हो, यो पास पास पास, यो के हो त यो दुवै पास, यो पास यो पास, यो जम्मा भइहाल्यो, यो दुवै फेल भनेको यो हो है। अब टोटल भनेको त 100% तपाईँलाई थाहा छ। सो सामाजिकमा कति छ, सामाजिकमा 50% छ। त्यसै गरी नेपालीमा कति पर्सेन्ट छ, नेपालीमा 30% है। र हेर त सामाजिकमा 50%, टोटलमा 100%, सामाजिकमा 50%, नेपालीमा 30% है, नेपालीमा 30%, नेपालीमा 30% अनि है त यो कति छ भन्दा एनएस इन्टरसेक्सन एन भनेको छ भन्दा यो इन्टरसेक्सन भनेको छ त भन्दा दुवैमा 10% छ, बाहिरको यो त निकाल्नु पर्ने हो। अब हेर्नु 80 भयो, 100%बाट के छ त? ल 100% भनेको छ त? टोटल भने 100% हो। 80बाट कति भयो त? 80बाट एक घटाउँदा कति? 70 भयो। 70 प्लस कति त? एनएस युनियन एन भनेको कति भयो? 30%। 30 भने यहाँ छ ल बी। ल भयो, कुरा क्लियर भयो कि भएन? ल कुरा क्लियर भयो कि भएन साथीहरू भन्नुहोस् त। सबैलाई क्लियर हो? जस्तो सुकै प्रश्न आयो नि गर्न सकिन्छ। अब पर्सेन्टेजबाट भन्नुहोस् त, पर्सेन्टेजबाट जस्तो सुकै प्रश्न आए पनि सक्नु पर्यो अब तपाईँहरूले है। होइन सकिँदैन जस्तो कसैले फिल भइरहेछ भने अझ पनि तपाईँले आफै पनि क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् होइन। क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु होला, प्रश्न जति प्र्याक्टिस गर्नुभयो त्यति सजिलो हुन्छ है। ल अब आज चाहिँ यो नयाँ टपिक्स मैले यो पर्सेन्टेज सकाएँ है, यो पर्सेन्टेज सकियो। अब यसको नयाँ प्रश्न चाहिँ मैले आज गरिनँ। ल यो तपाईँ नत्र यो 35को होमवर्क स्क्रिनसट लिनु त, यो 35को होमवर्क गर्नु त, यो घरमा ट्राई गर्नुहोस् है। अब यो प्रतिशत चाहिँ मैले सकाएँ आज, कुरा बुझ्नुभयो। अनि बाँकी चाहिँ नयाँ टपिक्स मैले आज सुरु गरिनँ, किन भन्दा नयाँ साथीहरू जोइन हुने क्रममा जारी भएको कारणले मैले नयाँ टपिक्स चाहिँ भोलि मात्रै कन्टिन्यू गर्छु है। यो पर्सेन्टेज तपाईँले पुरै होल टपिक्स चाहिँ मजाले समग्रमा सबै पर्सेन्टेज चाहिँ एकचोटि मजाले आज 2 घन्टा जस्तो समय दिएर मजाले रिभिजन गर्नुहोस्। अनि भोलि प्रोफिट लस पढाउँछु, किन भन्दा प्रोफिट लसमा पनि प्रोफिट लस एन्ड डिस्काउन्ट होइन, नाफा नोक्सान र छुट भन्ने टपिक छ, त्यसमा पनि हाम्रो पर्सेन्टेज नै प्रयोग गर्ने साथीहरू, कुरा बुझ्नुभयो? पर्सेन्टेज नै प्रयोग गर्ने मैले त्यहाँ पनि, त्यही भएर यसलाई पर्सेन्टेजलाई मजाले आज मैले यो 4 दिन लगाइदिएको छु टपिकलाई, यो 4 दिन लगाएको छु र तपाईँले पनि अझ 1-2 घन्टा आज पनि मजाले प्र्याक्टिस गर्नुहोस् है। किन भन्दा यो टपिक्स धेरैवटा टपिक्समा प्रयोग हुन्छ क्या पर्सेन्टेज, त्यही भएर यसमा मैले समय अलिक धेरै लगाएको, बाँकी त अलिक छिटै भएर सकिन्छ अरू टपिक्सहरू है त। ल मैले आज चाहिँ नयाँ टपिक सुरु गरिनँ है, अब समय पनि छैन धेरै, बाँकी चाहिँ हामी भोलि कन्टिन्यू गरौँ ल। हस् सबैजना धन्यवाद, शुभरात्रि है त। ल हुन्छ सर, आजलाई यति नै गरौँ, क्लास एन्ड गरिदिनु है त।